यो चाहिँ अर्को दिनमा हामीहरू यहाँ घोडा चढ्ने ठाउँमा आइपुगेको छ गाडीमा। यहाँसम्म हेर्नु बाटोहरू यस्तो छ। यहाँभन्दा यता चाहिँ यो गाडी आउन सक्दैन। खासमा गाडी चाहिँ जाने अलि माथिसम्म नै हो। अनि गाडी जान नसकेको कारणले हामीहरू यो घोडा चढेर जानेवाला छौँ है। ब्याट्री एकदमै बचाएर हिँड्नु छ। मैले धेरै भिडियोहरू गराउँदैन, ठाउँ ठाउँको स्पेसिफिक भिडियोहरू मात्रै बनाउने छ है त। यस्तरी प्लास्टिक ओढेर, यस्तो प्लास्टिक ओढेर बस्नुपर्छ, हिँड्नुपर्छ है। ल है त, म यहाँ घोडामा चढिसकेको छु। म घोडामा चाहिँ चढिसकेको छु। मेरो घोडा चाहिँ यहाँ छ, रातो घोडा। यसलाई चाहिँ
धेरै नहल्लिनु, धेरै उ नगर्नु,
ओइ, नचल्न हौ, नचल। बल्ल बल्ल चलिरहेछ। पानी परिरहेछ साथीहरू, हल्का सिमसिमे।
रोक्नु पर्ने के, रोक्यो भने त तान्ने, अरू केही गर्नु पर्ने। धेरै छिटो गयो भने तानेर रोक्ने।
यस्तो कुहिरो लगाइरहेको छ, त्यहाँ मृग छ। मृग हेर्नुभयो? अँ, त्यहाँ मृग छ नि। अँ, हामीहरू धेरै माथि आइपुगेको छौँ। उता पछाडि दिदीहरू हुँदै हुन्छ। यतातिर यता छ। यस्तो दामी ठाउँ आएको छौँ हामीहरू घोडा चढ्दै चढ्दै छौँ हामी।
कस्तो लागिरहेछ बहिनी?
एकदमै रमाइलो लागिरहेछ। यस्तो मौसम पनि बल्ल खुल्दै खुल्दै आइरहेछ है। मेरो घोडा चाहिँ सबैको घोडा, मेरो चाहिँ घोडी।
अहिले हामीले उतै नगरको यो ग्याङ पनि देख्यो।
अँ, वा हुर हुर, यस्तरी हिँडाल्नुपर्छ घोडालाई चाहिँ। आउनु होला तपाईँहरू पनि दामोदर कुण्ड। यस्तो राम्रो ठाउँ छ हाम्रो नेपालको उत्कृष्ट ठाउँ। चढे चढे गर्छ यो मेरो घोडी। ल हामी ओह्रालो ओर्लिँदैछौँ है। सुन्नु।
अब ओह्रालो आयो, अब झर्ने बेला भयो। ओह्रालोमा अलिकति हिँड्नुपर्छ।
लगाम छोड्ने होइन?
लगाम छोडेर गयो हुन्छ।
फेरि छोड्यो भने त यो त खान लाग्दो रहेछ क्या। हो। यता यता।
र अब यहाँ चाहिँ
हालत यस्तो छ।
यस्तो छ, यस्तो घोडा झरेर अब अलिकति ओह्रालो छ, ओह्रालोमा चाहिँ हिँड्नुपर्छ।
खोल्नु पर्यो।
रेनकोट चाहिँ खोल्नु, हिँड्न अलिक झ्याउ हुन्छ फेरि। ओह्रालोमा चाहिँ हाम्रो पैदल यात्रा। ऊ त्यो ठाडी चाहिँ अब झिमा ठाडी हो, झिमा ठाडी। अनि त्यहाँदेखि माथि दामोदर कुण्ड जाने बाटो त्यहीबाट यसरी जाने हो। अहिले चाहिँ हामी अब पैदल यात्रामा छौँ। पैदल यात्रा सुरु हुँदैछ।
गाडीमा आएको भए हामी सिधै वहाँ पुग्थ्यो, गाडीको बाटो बिग्रेको भएर हामी हिँड्नु पर्यो के।
अलिकति हिँड्नु पऱ्यो आज।
घोडाहरू त्यहाँ गइसक्यो, हामीभन्दा अघि गएको मान्छेहरू पनि त्यही छन्। अब हामीहरू त्यहाँ पुगेर घोडामा चढेर फेरि हिँड्नुपर्छ।
नमस्ते नै गरे हौ।
अँ, दाइलाई सल्युट हाने जस्तो।
चाहिने त टन्नै।
बुवाले बोलाउ, त्यो बुवातिर।
के खाँदो है यस्तो?
जाने ठाउँमा आइपुग्यो।
ऊ यो तल्लो त धुवा
के खाँदा ठिक हुन्छ हामीलाई?
भातै खाने होला अब बाटोमा त केही खान्न नि हामी।
बाटोमा यहाँ प्याकेजको खाजा छ रोटी।
त्यो बाटोमा खाने, यहाँ भात खाएर जाउँ नि त नभए।
सम्झना चिजमे।
ल यहाँ हामीले अक्सिजन लेभल नाप्यौँ होइन। अब यहाँ पछि यहाँनिर अब हामीले खाना खान्छौँ, खाना खान्छ उतातिर, अनि खाना खाइसकेपछि बल्ल हिँड्नुपर्छ हामीहरू। एकछिन रेस्ट आधा घन्टा। ल हस्, चमच छ है,
चमच छ।
छ चमच, चमच हो त्यो, उ त्यो एउटा राखिदिनु नि यहाँ। ल धन्यवाद है। ल मेरो आजको खाना हाम्रो अर्ग्यानिक खाना है दाइ, अर्ग्यानिक खाना
टिपिकल मिठो तातो छ, मिठो छ।
ल खाए खाम। ढकायो र भात मस्त मिठो भएको छ साथीहरू, यस्तो मिठो भएको छ। यो चाहिँ सिन्की होइन है, ढकायो, ढकायो। म सिन्की बनाइराखेको थिएँ, ढकायो रहेछ। हामीहरू चाहिँ यो 5200 मिटर हाइटमा आइपुगेको छौँ होइन। यहाँनिर चाहिँ झरेर के भन्छ अरे एकछिन हिँड्नुपर्ने हुन्छ। यो चाहिँ हिँड्नु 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 भनिरहनु भयो, हामी यहाँ बस्नु हाइ लाग्छ भनेर दिनुभएको छैन। यो चाहिँ 5200 मिटर हाईबाट हामीहरू तल लाग्दैछौँ है। हेर्नु यहाँ सबै तल यस्तो मौसम नखोलेर नि बिजोग भएको छ, के गर्ने, तर ठाउँ यही हो होइन। यस्तो मजाको ठाउँहरू छ। घोडा सँगसँगै अब हामीहरू हिँड्छौँ। एकदम ठिक। यहाँकै यहाँ तल छ त मृगहरू। अघि त घोडाबाट देखेको अन्त यहाँ मृग, ओहो मृगको हेर्नु यहाँ यस्तो हिमालको जरामा मृग छ। जस्ट त्यहाँ चरिरहेको ठाउँमा चाहिँ त्यहाँभन्दा अलि माथि यहाँ बिचरा एउटा घोडा मरेर रहेछ नि, घोडा मरेर रहेछ त्यहाँ। अनि यहाँ चाहिँ यिनीहरू चरिरहेछ। अब हामी कहाँ जाने रे भाइ?
अब हामी त्यो पारी पास गरेर 5700 हाई पास गर्दैछौँ। अब
5700 हाई पास त्यहाँ रहेछ। अब घोडामा त यस्तो झुकेर जाने होला हामी है।
57 छैन,
कति छ?
5400 छ, 5490 कति छ
हो। त्यो बोर्ड राखिदिनु पर्ने कि होइन? अब राख्दैन नि होइन? बोर्ड राखिदिएपछि अझ सजिलो हुन्छ कि मान्छे कहिले के भन्ने। चाहिँ यो बाटो पुरै हिँडिसकिसकेपछि तल पुगेपछि होइन बल्ल त्यहाँ पुगेर बल्ल घोडा चढ्ने हो। अहिले चाहिँ यहाँबाट हिँडिरहेछौँ। यस्तो भिरपाखामा हिँड्नु परेछ, यस्तोमा हिँडेको मजा नै बेग्लै हुन्छ नि होइन। यहाँ हामीहरू कहाँ जाँदैछौँ रे भाइ, ल भन्नु त।
यस्तो सिन देख्नलाई तपाईँहरू यहीँ आउनुपर्छ भन्ने।
दामोदर कुण्ड जाने बाटो।
यस्तो तपाईँहरू फिल्ममा देख्न सक्नुहुन्छ, तर रियलमा चाहिँ यहीँ आउनुपर्छ ल। यस्तो सिन हेर्नुलाई।
यस्तो ठाउँमा आएर कसले खिच्छ होइन? तलबाट पनि अर्को तिनवटा घोडाहरू आउँदैछ। क्रस चाहिँ कसरी गर्छ? यहाँ यता तल पुग्न लागिसकेको थियो। यहाँ पुगेपछि हामीहरू यहाँबाट माथि उकालो लाग्ने हो घोडामा। यहाँ पुग्न लाग्दाखेरि तलबाट आउँदै गरेको तिनवटा घोडासँग हामी जाँदै गरेको घोडाहरू जुझ्यो बाटोमा। बाटोमा जुझेपछि पहिला हाम्रो घोडाहरूलाई जान दिएर अनि उनीहरूको घोडा क्रस गर्छन्। तिनजना मान्छे तिनजना घोडा आउँदै रहेछन् तलबाट। कहाँ पुगेर आएको हुन् तिनीहरू, पक्कै पनि दामोदर कुण्ड पुगेर आएको जस्तो छ। अनि हामी पनि फर्किँदाखेरि भोलि यसरी फर्किने हो। हामीहरू यहाँ तल खोलामा आइसक्यौँ। माथि अझै हिँड्दैछ नि, कुन बेला आइपुग्ने होला।
त्यहाँबाट नै हिँड्ने अब हामी। सेकेन्ड हाई पासमा आइपुग्यौँ हामी। 5700 समथिङ कति ल छिटो। अनि आइपुगेको छौँ। यहाँ त पुरै कुहिरो मलमल भएको छ, हेर्नुहोस् केही देखेको छैन। के हो यस्तो?
जाने हो, जाने हो,
जाने?
जाने हो, जाने हो।
रोकेन नि त हामीलाई त। के हो? सेकेन्ड पास कटेर पनि हामीहरू तल दामोदर कुण्डको लागि लागेको। यस्तो जाडो भयो कि साथीहरू, यस्तो जाडो भयो कि मैले त हेर्नु टोपीमाथि टोपी, टोपीमाथि टोपी पनि टोपी। पछाडि सबजना उता पुगिसकेका छन्। अनि दामोदर कुण्डको लागि चाहिँ हामीहरू अहिले पैदल यात्रा गरिरहेको छौँ। तिनवटा बाटो घुम्दै पछाडि एकजना आउँदै हुनुहुन्छ। गाला गाला त चिसो, कान चिसो बनाइदिएको क्या अन्त। दामोदर कुण्ड जाने बाटोमा छौँ हामी अहिले होइन। कालीगण्डकीको शिर त भन्छ नि त होइन, कालीगण्डकी रे माटो पनि कालो छ। कालीगण्डकीको शिर। यो शालिग्राम हो कि के हो? कालो ढुङ्गा। होइन होला, के हो कि के हो? हो जस्तो नि लाग्यो। मैले त शालिग्राम चिन्दिनँ नि। यो त कालो ढुङ्गा हो, यो त रातो ढुङ्गा हो कि होइन? ढुङ्गा त ढुङ्गै हो यो, शालिग्राम होइन। त्यही नै त ढुङ्गै हो यो। यताबाट जानु अरू तल शालिग्रामको ढोका पाउनुतिर गइएन है हामीले। कस्तो अर्कै अनौठो अनौठो ढुङ्गा है। मलाई ढुङ्गाको कलेक्सन त गर्न मन लाग्छ, तर अस्ति नै सेफ अक्सनबाट नि एउटा ढुङ्गा लिएर आएको थिएँ। यस्तो छ। दामोदर कुण्डबाट मैले भिडियो सुट गरिरहेछु।
तिनवटा कुण्ड।